नेपाल प्रहरीले दायाँबाट जानुहोस् भन्ने बित्तिकै यी पार्टीका झोलेहरू दायाँबाट गइदिने। अनि यो के आन्दोलन हो यो? अस्ति पनि कमल थापाजीलाई घिसार्दै लतार्दै लिएर गयो, त्यतिखेर पनि आन्दोलन अगाडि बढाउने भन्ने कुरा भयो, त्यतिखेर पनि लसार पसार भयो। त्यहाँ कहाँ देखियो त?
युनिटी भएन।
यहाँ देखियो त? नेपाल पुलिसले यहाँबाट जानुहोस् भन्ने बित्तिकै यताबाट लखर लखर गएको छ, घरि यता जानुहोस् यताबाट गएको छ लखर लखर। अनि के हो यो आन्दोलन? मिन्स what? Barricade तोड्ने भन्नुहुन्छ, खोइ कहाँ तोड्यो ब्यारिकेड?
होइन, जनता सबै त पार्टी आस्था राख्ने नै हुनुहुन्छ होला नि त।
जनआन्दोलन भनेको पार्टीगत आन्दोलन नै होइन। यसबारेमा मिडिया साथीहरूले बुझ्नु पर्यो। जनआन्दोलन भनेको जनताको आन्दोलन के कसो हो भने हात खडा गर्नुहोस् त।
ऊ त्यहाँ चिनमा सी जिनपिङ छ, त्यहाँको नेता, हाम्रो यहाँको लिङ्गे पिङ छ। हामी मर्न र मार्न दुइटै गर्नका लागि उत्रेका हौँ, हामी भाग्नेवाला छैनौँ।
यहाँ पार्टी हाबी भए जनतालाई घुमाएको घुमाए क्या, त्यो सिलौटो हो सिलौटो, पिस्या पिसे हो क्या यहाँ चाहिँ।
यिनीहरूसित गर्ने क्षमता पनि छैन। यिनीहरू मोज मस्ती गर्ने, अब समानुपातिक भन्ने, आफ्नो स्वास्नी तान्ने, नाताको मान्छे तान्ने।
जसले राप्रपालाई समर्थन गर्यो उसैको कार्यकर्ता अगाडि भाषण गरिरहेछ। एउटा डौको बोकेको मान्छे उहाँ जस्तो मान्छेलाई पनि त भाषण दिनु पर्यो नि त।
पऱ्यो नि हो।
के छ विचार?
लोकतन्त्र भनेको के हो त? त्यो हो कि होइन लोकतन्त्र भनेको?
खोइ त
राज संस्था पुनर्स्थापना हुँदैन र हामी हिन्दू राष्ट्र पुनर्स्थापना हुन तबसम्म हामी घर नफर्किने तरिकाले यहाँ फर्किन्छ, सम्भव भएर नै हामी आएको।
सम्भव छ?
बारम्बार मैले भन्ने गरिरहेको छु, यहाँ जनआवाज देखिएन। जसले राप्रपालाई सहयोग गर्यो उसको मात्रै आवाज देखिरहेको हुन्छ। यहाँ हेर्नुहोस् न, माइकमा पनि हेर्नुहोस् न, यो त गलत हो नि त। जनताको आन्दोलन हो यो, जनताको साथ समर्थनको आन्दोलन, कुनै पार्टीगत आन्दोलन नै होइन नि त यो। युवाहरूलाई अहिले पनि पाखा लाउने काम गरे जनआन्दोलनका नेताहरूले, होइन? कुनामा लिएर गएर भाषण कसले सुन्ने? उहाँको कार्यकर्ताले सुन्ने, ताली पिट्ने, यसरी ताली पिट्ने हो। मोर्चाका संयोजक नवराज सुजीलाई मैले बारम्बार भनेको छु, तपाईँहरू हात खडा गरिदिनुहोस्, युवाले चलाउँछ भनिदिएको छु मैले।
पर्यो।
युवालाई जिम्मा दिनुहोस् न,
तपाईँको भनाइको आशय त तपाईँहरू फुट्नुभयो त्यसो भए अब एकता भएन।
फुटेको होइन। अहिले पनि हामीले बारम्बार भनिरहेको छौँ, अहिले पनि एकजुट छौँ। तर बिच बिचमा के भयो भन्दाखेरि यहाँ पार्टी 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 भनेको यहाँ जनताको नामै लिएन। यसप्रति मेरो घोर आपत्ति छ। यही रवैया हो भने भोलिका दिनमा हामीले जनताको आवाजमा आन्दोलन गर्ने हो, जनताको समर्थनमा हो। हामी राप्रपाको समर्थनमा, राप्रपा नेपालको समर्थनमा हामी आएको होइनौँ।
राजा आउनुहुन्छ भन्ने विश्वास छ, भगवान्ले हेर्नुहुन्छ।
हामी राप्रपाको अनुहार हेर्न आएको होइनौँ। हामीले राजाको अनुहार हेरेर, हिन्दू अझ नेपालको अनुहार हेरेर र आम नेपाली जनताको आवाजलाई हेरेर हामी साथ समर्थनको लागि यहाँ आएका हौँ भन्ने लाग्छ। यो गणतन्त्रवादीको सरकारले गर्न के खोजेको स्पष्ट रूपमा भनिदिनु पर्यो। हस्तक्षेप गर्नुहुन्छ भने लुकेर नगर्नुहोस्, आम्ने सामने गर्नुहोस्। भोलिपल्ट नेपाल बन्दको घोषणा गरियो, उपत्यका बन्दको घोषणा गरियो, अनि फेरि पत्र आउँछ त्यहाँ, उहाँहरूलाई रिहा गरियो, बन्द फिर्ता लियो। यस्तो पनि आन्दोलन हो।
मेरो नन्दकुमार ढकाल हो।
यो कहिलेसम्म लम्बिने हो?
यो हाम्रा मागहरू छन्। यो मागहरू जबसम्म सम्बोधन हुँदैन तबसम्म हाम्रो आन्दोलन टुङ्गिँदैन।
हजुर।
जबसम्म यिनी भ्रष्टाचारीहरू, देशद्रोहीहरू, यिनीहरूको जबसम्म अन्त्य हुँदैन तबसम्म यो आन्दोलन रहिरहन्छ। किन भन्नु होला भनेदेखि यिनीहरूले गरेका कुनै पनि एउटा राम्रो काम छैन। 21जना मान्छेलाई जिउँदै जलाउने मान्छे छुट्छ। हिजो त्यो मान्छे दोषी देखिन्छ, आज आफू सत्तामा पुगेपछि पार्टीका मान्छे छ। योग्यतामा पुगेका मान्छेहरू नभएर नै त्यो भएको हो नि। हाँसी हाँसी।
विनिता मल्ल
अनि जनमानस त घट्यो त फेरि, धेरै त फर्किनु भएको छ, हामीले थाहा पायौँ। आउने पनि धेरै फर्किनु भयो।
आउनुहुन्छ फेरि। अब यो बन्दको कारणले अब आफ्नो आफ्नो घराइसी पनि हुन्छ, आउनुहुन्छ, हाम्रो यथावत नै रहन्छ।
जिल्लाबाट आउनु पर्यो, जग्गा अनि परिवर्तन हुन्छ।
जिल्ला जिल्लाबाट आउनु, जिल्ला जिल्लाबाट पहाड अहिले यो बर्खाको सिजनले गर्दा पनि अलिकति समस्या भयो।
62 63मा देखिहाल्नुभयो जनताहरू।
अब पहाडतिरबाट आउनलाई अलिकति समस्या भयो आर्थिक स्थितिले गर्दा। हामी सबै जति आइरहेका छौँ हामी आफ्नै खर्चले आएका छौँ, लिएको होइन।
म सम्राट, यो पार्टीगत होइन, पार्टीभन्दा ठुलो देश र जनता र राष्ट्र हो भन्ने कुरो लाग्छ मलाई। जसै गरी राप्रपा पार्टीका कार्यकर्ता नेताहरूले स्टेजमा बोलिराख्नु भएको देख्नु भएको छ नि त, एउटा आम नेपाली नागरिकले पनि त बोल्नु पर्यो नि त। यो मौका दिएको छैन यहाँ।
चालक खराब हो, चालक राम्रो चाहियो भन्ने पनि धेरै मास छ कि फेरि।
यहाँ सुन्नुहोस्, तपाईँलाई नि यो कम्युनिस्टको सिद्धान्त भनेको नि ऊ त्यहाँ चिनमा सी जिनपिङ छ, त्यहाँको नेता, हाम्रो यहाँको लिङ्गे पिङ छ। कुरो बुझ्नु कि बुझ्दैन? हाम्रो यहाँको नेता लिङ्गे पिङ छ। त्यहाँको चिनको सी जिनपिङले लगाएको लवाई खुवाई हेर्नुहोस्, यहाँका हाम्रा यी झोले नेताले हिजो खान नपाएर फुटपाथमा हिँड्नेले लगाएको खाएको हेर्नुहोस्।
अब त झोले भन्दा नि डर लाग्न छोडो होइन त, झोले हुँ भनिसके।
होइन, हामी यहाँ उत्रेका भनेको के का लागि थाहा छ? हामी मर्न र मार्न दुइटै गर्नका लागि उत्रेका हौँ।
अब मैले भन्न चाहने त राज संस्था आओस् भन्न चाहन्छु। राज संस्था आएपछि सहज हुन्छ नेपाली जनताहरूलाई।
नाम चाहिँ सरिता साई, म राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन बाँके जिल्लाको अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ।
हजुर,
कतिजना आउनुभएको छ बाँकेबाट?
बाँकेबाट हामी 250 जना आएछौँ।
होइन, 150-200 फर्किनु भयो अरे।
हजुर, 150-200 फर्किनु भएको छैन, कोही यता यो गाडी नचलेको कारणले गर्दा बस पार्कमा हुनुहुन्छ, कोही अलि टाढा टाढा बसेको कारणले गर्दा आज यहाँ उपस्थिति हुन नसके पनि हामी धेरै नै यतै छौँ।
मेरो नाउँ कारी यादव, धनुषा जिल्लाबाट।
कतिजना आउनुभएको छ?
कम्तीमा तपाईँको 5-6 जना आएका छन्।
कति फर्किनु भयो?
धेरै गयो।
धेरै फर्किनु भयो। अब बाँकी हुने चाहिँ कसरी टिक्दै हुनुहुन्छ? कहाँ बस्दै हुनुहुन्छ?
ओ आफ्नो तपाईँको खल्तीबाट।
अनि के भन्न चाहनुहुन्छ त भन्नुहोस् त।
सुन्नुहोस्, तपाईँको यहाँ के छ, म तपाईँको रिटायर्ड शिक्षक पनि होइन, म पञ्चायती पनि हेरेँ, मजासँग हेरेँ।
हजुर।
मेरो 78 वर्ष पुग्यो, मैले बहुदल पनि हेरेँ, गणतन्त्र पनि हेर्दैछु। वास्तवमा उभिएर यो दुईटा, यो जो गणतन्त्र व्यवस्था छ, जुन यहाँका मानिसहरू तपाईँको शिक्षक, किसान, युवा जनता एउटा जुन राख्यो कि गणतन्त्र आउँछ, यिनीहरू जुन विदेशका कुराहरू यहाँ ल्याउँछ, हाम्रो समस्या सल्भ गर्छ, त जसै उल्टै यहाँ भयो।
मेरो गीता सार्की हो। मैनत त मलाई राजाको पालामा धेरै राम्रो लाग्छ।
किन?
अब अहिले हामी जस्तै गरिब दुखीहरू जति छौँ होइन, राजा हुँदाखेरि 8 आनामा तेलहरू आउँथ्यो, 4 आना 8 आनामा। अहिले त्यो आउँछ चाहे हामी माओवादी होला, काङ्ग्रेस होला, एमाले होला, कसैले 8 आना लगेर लिएर आउँछ त्यो पैसाले।
ए भनेपछि ए राजावादी हुँदा के थियो भन्नुभयो?
राजा हुँदाखेरि सस्तो थियो, राजा हामीलाई चाहियो, केही पनि थिएन।
सस्तो थियो? तलब कति थियो त? तलब कति थियो? जागिर थियो कि थिएन?
तर म थाहा पाउँछु, तर राजाको पैसा चल्थ्यो 8 आना 4 आना भन्ने, त्यो 8 आना लगेर मैले तेल किन्न जान्थेँ, त्यो तेल लिएर आउँथेँ। अहिले 8 आनामा तेल कसैले ल्याउन सक्छ र?
ल दिनभरि काम गरेर आउँदाखेरि पनि त तपाईँले त्यही 8 आना पाउनुहुन्थ्यो होला, फेरि ज्याला पनि त त्यही थियो नि।
सक्दैन। अनि काम पनि अब त्यतिखेर त मैले 8 रुपियाँमा गर्थेँ। राजा आउँदाखेरि धेरै राम्रो थियो मलाई।
अब अहिले कति कमाउनुहुन्छ? 1500 2000 कमाउनुहुन्छ ज्यामी काम गरेर भने।
1500 पनि अहिले त त्यही हो, 500 रुपियाँ हो।
पार्टी आन्दोलन होइन। म पनि एउटा म भन्छु, म पनि एउटा मित्री पार्टी नेपालको केन्द्रीय सह अध्यक्ष हो।
हजुर।
हाम्रो पनि पार्टी छ, तर मैले पार्टीको कार्डलाई साइडमा राखेर नेपालको झन्डा र ऊ बोकेर हामी आएको हो यहाँ।
किन भन्दाखेरि यिनीहरूले गर्नुसम्म गरे। तपाईँ एउटा थाहा छ, ऊ त्यो 31 सालमा रङ्गशालामा आँधी आएर चाहिँ मान्छे मर्दाखेरि त्यो विष्ट त्यतिखेर चाहिँ खेलकुद मन्त्री थियो, उनले राजीनामा दिए नैतिकताको आधारमा। सिंहदरबारमा आगो लाग्दाखेरि कृतिनिधि विष्टले नैतिकताको आधारमा राजीनामा दिए। आज मन्त्रीलाई चाहिँ नि दिनको 50 लाख रुपियाँको घुसको आरोप लागिरहेछ, नैतिकता छ कि छैन? नैतिकताले दिनुपर्छ कि पर्दैन?
यो चाहिँ आरोप मात्रै हो भन्दै उसको दाबी छ फेरि।
आरोप मात्रै हो नि त। त्यो आँधी आउने चाहिँ के ऊ त्यो आगो लाग्ने चाहिँ कृतिनिधि विष्टले आएको हो र? नेतामा त नैतिकता हुनुपर्छ नि। ए मलाई जनताले थिएन भने पनि दिँदाखेरि के हुन्छ त भन्दाखेरि ए हो रहेछ, हो रहेछ यो भन्ने हुन्छ नि जनमानस। यिनीहरूले जनमानसमा राम्रो काम एउटा पनि गरेका छैनन्।
अब तपाईँहरूको पार्टीको देशैभरका मान्छे जम्मा हुँदा त यो हालत हुन्छ भनेदेखि कसरी राष्ट्र संस्था आउँछ भन्नु?
देशैभरका मानिसहरू जम्मा हुँदा यो हालत भन्न खोज्नुभएको तपाईँले, यो सानो होइन।
15 गते तपाईँहरूले देखाउनु भयो, हामी मान्छौँ होइन, त्यहाँ त्यति बेला जो कब्जा गर्छौँ हामी हाम्रै हुनेछ त्यहाँ भन्ने गणतन्त्रवादीहरूको पनि देखियो।
हजुर
तपाईँहरूले जिल खुवाउने गरी मुटु काम्ने गरी त्यत्रो भिड ल्याउनु भयो क्या 15 गते, जनता उर्लिए, सत्य हो।
हजुर हजुर,
तर 6 दिनमा आउँदा यो हालत त फेरि हो नि त, क्यामेरा बोल्छ नि त।
यो हालत अहिले बन्दको कारणले गर्दा नै यस्तो भएको। हामी यो भन्दा पनि 15 गतेको भन्दा पनि डबल मास आउने क्रम जारी छ हाम्रो। अहिले जिल्ला जिल्लाबाट कोही साथीहरू जाने क्रम जारी छ भने धेरै साथीहरू आउने क्रम जारी छ। जबसम्म राष्ट्र
अब धान रोप्ने यतै होला समय, मकै कोदो रोप्ने यतै होला।
धान, हामी धान रोप्ने आफ्नो ठाउँमा राखेर, खेतीपाती आफ्नो ठाउँमा राखेर हामी राजालाई नै फर्काउँछौँ, राजालाई नै स्थापना गर्छौँ भनेर हामी राजतन्त्रको लागि हामी सब छोडेर, काम छोडेर यहाँ उत्रिएका छौँ। अब हामी जबसम्म राष्ट्र फर्काउँदैनौँ तबसम्म हामी जिल्ला नफर्किने भनेर हामी यहाँ काठमाडौँमै हजुर।
त्यो अठोट छ तपाईँहरूको। हस्, धन्यवाद है।
हजुर
जे होस् तपाईँले भनेकोमा केही सत्यता छ है। म तपाईँलाई किन पनि भन्छु भने त समर्थन पनि गर्छु।
हजुर हजुर
महँगी छ क्या, यो सत्य हो होइन, महँगी छ। जमानामा थियो तपाईँले मैले भने जस्तो तलब पनि कम थियो, आय वृद्धि कम थियो, सबै हिसाबले कम थियो, सस्तो पनि थियो, तर अर्ग्यानिक पनि थियो भन्ने कुरा हो।
हजुर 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 हजुर।
अहिले चाहिँ अस्तव्यस्त पनि छ। अनि यो हालतमा अब जस्तो यति धेरै जुन सङ्ख्या तपाईँहरूले 15 गते ल्याउनु भयो, अहिले त मान्छे छैनन्, यति कम छन्, कसरी आउँछ?
अब
राजा आउने भन्ने सानो कुरा हो र भनेको व्यवस्था फाल्ने कुरा।
आउनुहुन्छ राजा, भरोसा छ मलाई,
झापाबाट त आउनुहुन्छ काठमाडौँ।
विश्वास छ मलाई। किन भनेपछि अब म त सानो थियो, मेरो बाबाले भन्नुभएको थियो राजा आया, राजा जब तक मर्नुभयो अनि त्यो मेरो बाबाको वचन मैले सुन नसकेर म कुनै काङ्ग्रेस एमाले माओवादीमा लागेको होइन। अनि मैले त्यो मेरो बाबा बितिसक्नुभयो, मैले के सोचेँ अब राजा भएपछि राम्रो हुन्छ यस्तै भन्नुभएको थियो क्या। एक दिन न एक दिन त्यो यहाँ एमालेको नेता, जनता, माओवादीको, काङ्ग्रेसको, हजुर।
भनेको तपाईँको बुबाको कुरा याद छ तपाईँलाई? आफ्नो बुवाको याद?
अनि अब पुर्खोको मलाई याद आउँछ, त्यो 8 आना 4 आना लगेर हामीले तेलहरू ल्याएर खान्थ्यौँ, दोकानमा चामलहरू किनेर खाने मान्छे होइन, गरिब मान्छे।
त्यो भगवान भनेको मलाई धेरै राम्रो लाग्छ। राजा, म दलित हुँ, राजा भनेको आफ्नो धेरै मलाई माया लाग्छ, मेरो आत्मा फुटेर आउँछ। मलाई मर्नको डर छैन, मलाई चाहिँ गोली हानिदिनुहोस्, मारिदिनुहोस्, मलाई लडाइँको लागि म डरेको छैन। मलाई राजादेखि धेरै नै मलाई आश छ, भरोसा छ, विश्वास छ।
विश्वास छ, भरोसा छ है। हस्, धन्यवाद, हस्, धन्यवाद।
हजुर, मलाई राजा चाहिएको हो।
जनताहरू धेरै तृष्णामा छन् होइन? तपाईँले भने जस्तो हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी भनौँ अथवा अरू पार्टीका ठुलै पार्टीका सत्तामै भएका जनताहरू जो सक्रिय पनि होलान्, धेरै निराशामा पनि छन् क्या।
धेरै
जनताहरू धेरै निराशामा छन्। त्यो भनेको चाहिँ राज संस्था भनेको होइन क्या। फेरि जनताले धेरैले चाहिँ सुन्नु न, त्यो भनेको चाहिँ
त्यो होइन। अब हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा म एउटा कुरा बुझाउँछु।
शिक्षा छोटोमा एकदम त्यही भन्दैछु।
छोटोमा भनिदिनुहोस् न, तपाईँ आन्दोलनमा किन होमिँदै हुनुहुन्छ? तपाईँ पूर्व शिक्षक जस्तो पेसाबाट रिटायर्ड हुनुहुन्छ, तपाईँ सरकारी कोषबाट तलब खाँदै हुनुहुन्छ, भत्ता खाँदै हुनुहुन्छ, पेन्सन बुझ्दै हुनुहुन्छ।
त्यही त्यही म पेन्सन म खान्छु। अहिले जुन छ तपाईँको देश जुन छ शिक्षा, स्वास्थ्य, कृषि, न्याय सबै समाप्त छ, सबै समाप्त छ।
हजुर।
जनता तपाईँको यो कसैको होइन, स्वप्रेरित भएर अब राजा नै चाहिन्छ, यहाँ हिन्दू राष्ट्र चाहिन्छ। यो गणतन्त्र आउने बित्तिकै यी बेधर्मीहरू भन्नुहोस् न हिन्दूको विरुद्धमा नचाहिने कुराहरू गर्न लाग्यो त जनता स्वप्रेरित भएर तपाईँको आयो। यहाँहरूको तपाईँको जन आन्दोलन समिति छ, जन आन्दोलन समिति छ,
फ्याट्टै भन्नुहोस् न, नवराज सुवेदीको नेतृत्व भएन, राजेन्द्र लिङ्गदेनको नेतृत्व भएन, कमल थापाको भएन।
नेतृत्व मात्र पहाडीको भयो। आधा आधा यो जनआन्दोलन समितिमा आधा भूभाग मधेसी छ, कुनै एउटा मधेसी त्यसमा छैन। मुसलमान छ, मुसलमानको नेतृत्व कोही छैन। या त्यहाँ काठमाडौँ नेवार छ, नेवारको छैन। यहाँ तपाईँको खेलकुद विभाग छ, कुनै खेलाडीको छैन, कुनै गायकको छैन। ए केही 3-4 जना भनौँ न, यिनीहरूले तपाईँको आफ्नो मनले यो आन्दोलनको उनीहरूको आफ्नो इच्छाले होइन, त्यो भाइलसी भएको हो, उनीहरूको जुन इच्छा छ बचाव दृष्टिकोणले हो होइन, बचाव दृष्टिकोणले यिनीहरू गर्दैछन्।
यसरी त लक्ष्य प्राप्ति हुँदैन नि त फेरि।
तर जनता त कम भएको छैन। जनता तपाईँको अहिले पनि राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, तर यो नेतृत्वहरूको जुन समावेशीकरण छैन त्यस मान्छे हरास खायो, हरास खायो मान्छे।
चित्त दुखाएका छन्। हस्, thank you, हस्, धन्यवाद।